बागलुङ घर भई हाल पोखराको घारीपाटन बस्दै आएकी लक्ष्मी परियार सोमबारदेखि बेखबर बनेकी छिन्। पोखरा महानगरपालिका वडा नम्बर 17 घारीपाटनमा दुई छोराहरूलाई पढाउन बसेकी महिला गएको सोमबारदेखि सम्पर्कविहीन रहेपछि उनका आफन्तले हामीलाई फोन गरे र खोजिदिन सहयोग गर्नका लागि अनुरोध गरे। दुई छोराहरू पढाउनका लागि उनी घारीपाटनमा बस्दै आएकी थिइन्। उनका श्रीमान रोजगारीको सिलसिलामा विदेश रहेको र उक्त दुई छोराहरूसँग खाल्टे मसिनामा रहेका आफन्तकोमा जान भनेर उनी निस्किएको बुझिएको छ। आज तिमीहरू जाऊ, म भोलि बिहानै आउँछु भनी खाल्टे मसिना जाने माइक्रोबसमा छोराहरूलाई चढाएको छोराहरूले बताएका छन्। दुई छोरामध्ये एकजना 11 वर्ष र अर्का 6 वर्षका रहेका छन्।
नमस्ते, मेरो नाम मेम कुमारी परियार, घर बागलुङ हो। हामी खाल्टे मसिना बस्छौँ। बिहान भाउजूले नानी यहाँ बसमा हालिदिनु भएछ।
यो बिहानको कुरा हो?
हजुर, भाउजूले बिहान बच्चा पठाउनु भयो। अनि म त बच्चाहरू आए, म काममा गएको थिएँ।
तपाईँलाई फोन गर्नुभएको थियो बच्चाहरू आउँछन् आउँदैछन् भनेर?
अह, गर्नु भएन।
ए।
एक्कासी म काममा यिनी बच्चाहरू यहाँ पठाएर म मेरो बच्चा हेरी यहीँ थिएँ।
उम्।
अनि यिनीहरूलाई बिहान बसमा हालिदिनु भएछ। अनि यिनीहरू यहाँ आए। आएपछि यिनी दुई भाइ फेरि म काममा गएको थिएँ। मेरो बच्चा दुईवटा अनि यिनी दुईवटा भएर मथिम गएँ। गएपछि मम्मी खै भने मैले, अनि मम्मी त व्यापार जानुभयो, भोलि आउनुहुन्छ भनौँ, यो सुभाषले भनौँ। अनि बेलुकी आउनु होला नि भाउजू भने, अनि आउनु भएन। अनि भोलिपल्ट नि बेलुकी आउनुहुन्छ कि भने आउनु भएन। अनि यसको ठुलो मम्मीले मलाई फोन हान्नुभयो, सोल्टिनी फोन पनि लाग्दैन, सङ्क्रान्तिको दिन छ, नानीहरूलाई लिएर बिहान आइज भन्छु भनेको फोन लाग्दैन, त्यहाँ खाल्टे आइखेर भन्नुभयो। अनि भनेपछि म बेलुकी राति भयो, म गएँ। सोल्टिनीले फोन गरेपछि गएँ कि म गएर वहाँ पुगेँ। पुगेपछि चाबी बन्द छ। अनि वल्तिरको दिदीलाई सोधेँ, दिदी दिदी यहाँ हाम्रो भाउजू कहाँ जानुभयो र भने। अनि भाउजूले भन्नुभयो, दिदीले भन्नुभयो हिजो बेलुकासम्म यहीँ हुनुहुन्थ्यो करे, बिहान देखिनँ मैले भन्नुभयो। अनि मैले चाबी फोरेँ, फोरेपछि भित्र हेरेँ, हेरेपछि कपडा छ कि छैन, कतै नजिकै गयो भए त कपडा होला भन्ने भने। अनि खोलेर हेरेँ, अनि हेरेपछि दराजको चाबी त्यहीँ रहेछ। अनि खोलेर हेरेको कपडा पनि छैन थियो, मान्छे पनि नाइ। अनि कहाँ गएको हो भनेर आमालाई फोन गरेँ। म उहीँ बसेँ, आउनुहुन्छ कि भन्दै आउनु भएन।
पहिला तपाईँको बुहारी कि भाउजू?
मेरो भाउजू हो।
पहिला उहाँलाई फोन गर्नु भएन?
गर्दा मोबाइल स्विच अफ छ, फोन त यहीँबाट हानिराखेँ, अब फोनै लाग्दैन। अनि
रुममा केही लेखेर म यहाँ गएँ त्यहाँ गएँहरू छोड्नु भएको थियो कि?
अह, केही छोड्नु भएन।
जस्तो त्योभन्दा पहिला पनि यसरी नै केटकेटी अहिले जसरी पठाउनु भयो नि त्यसरी नै पठाउने अनि पछि आफू आउने गर्नुहुन्थ्यो?
अह, यो एकचोटि यता के अरे नवल के अरे हेटौडा जानुभयो।
अँ।
हेटौडा जानको दिन मलाई थाहा भएन।
ए।
भाउजूले यो दुईवटा बच्चा पठाउनु भयो। अनि पठाएर म
आफू नआइकन बच्चा मात्रै पठाउनु भयो?
आफू नआइकन बच्चाहरू हालिदिनु भयो। अनि म त यता पूजा गर्न आएको गरे भन्नुभयो त्यो बेलामा। अनि मैले फेरि किन गएको हुँदै हेटौडा भनेर गाली गरेँ। म यहाँ साथीहरूसित पूजा गर्न आएको, भोलि आउँछु भन्नुभयो। अनि मैले भोलिपल्ट भोलि नानीहरूको स्कुल छ, छिटै आउनु है भाउजू भने। अनि आउनु भएन भाउजू। त्यो दिन नै बस्छु भन्नुभयो। मैले गाली गरेँ, नानीहरूलाई किन यसरी पठाएर, भोलि स्कुल छ, बोर्डिङमा कति बुझाउन पर्छ तपाईँलाई थाहा छैन, तपाईँ नबस्नुहोस्, भोलिपल्ट तुरुन्तै आउनुहोस्, म भर्खर हिँडेँ, नानीहरूलाई लगेर त म कोठामा हिँडेँ भनेपछि भाउजू त्यो दिन बस्ने भने मान्छे नै आउनुभयो। म रुममा गएँ, रुममा गएर बेलुकी साँझसम्म आउनु भएन। मैले फेरि चाबी फेरि फुटालेँ के, फुटालेर अनि नानीहरूलाई खाना बनाएर खुवाएर सुतेँ म। सुतेपछि यहाँ मेरो बच्चाहरू यहाँ बहिनीलाई छोडेँ कि, बहिनीलाई यहाँ छोडेर यो दाइको बच्चाहरू लगेर गएँ। गएर बसेँ, खाना बनाएर खाएँ। भाउजू राति आउनुभयो, किन गएको आउने आउने भने। अब दाइलाई नि थाहा रहेछ त्यतिखेर, मैले केही नै भनिनँ, म आएँ। आएँ के अरे, अब भाउजू यसरी छोडेर हिँड्नु होला भन्ने थाहै भएन मलाई।
केही तपाईँहरूलाई शङ्का त्यस्तो थियो पहिले?
पहिला शङ्का थिएन मलाई, केही पनि थिएन। अब धेरै बोल्नुहुन्थेन,
जस्तो आमाले चाहिँ धेरै फोना बोल्या बोले गर्थे भनेर भन्नुभएको थियो त्यस्तो?
फोनमा त बोल्नुहुन्थ्यो, तर पनि हामीले शङ्का गर्ने थिएन। अब कोही आफन्त हुनसक्छ भनेर मैले केही भन्ने थिइनँ। फोन त रातैभरि नै गर्नुहुन्थ्यो, कहिलेकाहीँ हामी बस्न जाँदा फोन रातैभरि पनि आउँथ्यो, तर हामीले केही भन्ने थिएन। अब दाइको होला, कोही साथीहरूको होला भनेर हामीले केही भन्ने।
त्यति वास्ता नि गरिएन क्या हामीले, चासो नि ल्याइएन।
मैले केही वास्ता भनिनँ, केही भन्ने थिइनँ मैले।
अब इष्टमित्रले गर्छन्, अब फोनमा गर्ने मान्छे गरिदियो, अब उसका दाजुसित गरिदियो, दिजूसित गरिदियो, हामीले त्यति वास्ता गरिएन, हामीले त्यति वास्ता गरिएन क्या सर। गरे भए केही न केही हुन्थ्यो होला। अब फोन चलाउने मान्छे हामीले, मैले अब आयो उठाउने हो, अब नातिनले ल यसरी हान्न पर्छ भनेपछि त्यही चिन्ह राखिदिएँ मैले, चिने हान्ने, नभए आयो उठाइदिने, नभए फोनको भन्ने मलाई वास्तै छैन।
अनि तपाईँ जानुभएको होइन, उहाँ चाहिँ केटकेटी लिएर फेरि पहिला जसरी नै गएर चापी फेरि फोर्नुभयो अहिले नि?
अहिले नै फोरेँ।
ए
बच्चाहरूलाई यहीँ छोडेँ बहिनीसित, ल हेर भाउजू हुनुहुन्न अरे भनेर म अझ यस्तो खुट्टो काटुन्जेली गएँ कि राति। अब गाडीहरू बन्द भएको थियो, एउटा भाइले साइकलमा मलाई उहाँ पुऱ्याइदिनु, हाम्रो भाउजू यसरी हुनुहुन्न अरे, कहाँ जानुभएको भनेर म गएँ।
हिँडेर जानुभयो, साइकलमा जानुभयो जस।
हिँडेरै गएँ कि साइकलमा गएँ, फेरि खुट्टो काटो त्यहाँबाट म हिँडेरै पुगेँ कि वहीँ हिँडेरै पुगेर उहाँ पुग्दा भाउजू हुनुहुन्थेन।
ए
छिमेकीले के भने त?
छिमेकीले के भन्ने, म त वहीँ जानुभयो होला, तलै तपाईँ थियौँ भनेको, तपाईँ यतिखेर आउनुभयो भनेर उहाँ जानुभयो छैन, तपाईँलाई थाहा छैन भनेको, खै हामीलाई थाहा छैन, बेलुकी यहीँ हुनुहुन्थ्यो, बिहान हुनुहुन्थेन भन्छन् तिनीहरूले।
कस्तो कन्डिसनमा निस्किनु भएको थियो उहाँ? त्यो पनि देखाएको थिएन।
त्यहाँ त अब आफ्नो राम्रो राम्रो कपडा केही पनि छैन, कपडा सपडै नभएपछि अब
कोठा वरिपरिकाले केही भनेनन् यतिखेर आएर यसरी गए यसो गरे उसो गरे भनेर?
भनेनन्, तिनीहरूले भनेनन्।
योभन्दा अगाडि त्यहाँ कोठामा कोही आउँथ्यो कि आउँथेन? त्यहाँ छिमेकीहरूले केही भनेनन् तपाईँहरूसित पछि?
भन्न त भन्थे, पछि अहिले भने कि बल्ल, पहिला भनेनन्।
के भन्थे? के भन्थ्यो अहिले?
अहिले अब तपाईँ केटाकेटी उहाँ पठाएपछि एउटा भाइ आएको थिए भन्ने क्या तिनीहरूले, एउटा भाइ आएको थिए, त्यही भाइसित जानुभयो कि भन्ने, त्यसै अब देखेको त छैन है शङ्कामा।
ए होइन, पहिला पहिला पनि कोही त्यो कोठामा आउँथे यताउता केही भनेनन् त्यहाँ वरिपरि बस्ने मान्छेले?
भनेनन्।
भनेनन्, अहिले एक्कासी भने, अहिले एक्कासी, अघि केही भनेनन्, अहिले एक्कासी यस्तो मान्छे आउँथ्यो, बिहान उठ्दा थिएन भन्ने शङ्का उनीहरूले भने, हामीलाई शङ्का छैन, हामीलाई थाहा छैन।
अहिले पछि भने?
तर अहिले बल्ल उनीहरूले भने, पहिला त भनेन। अब अस्ति छोरासित फोन गर्दाखेरि देख्न देखेको हो, तर किन घरबार बिगारिदिउँ भनेको भाइ भनेर उनीहरूले भने। अब पहिल्यै भन्न पर्ने, अहिले किन यस्तो कुरा अन्तिममा आएर भने त पहिल्यै भने भए केही न केही भन्दाम, किन यसो गर्छस् बुहारी भन्दाम। अहिले परिसकेपछि गइसकेपछि बिग्रेपछि तिनी कुरा गरेर हुन्छ र दिदीबहिनी हजुरले नि ढाक्नु रहेछ भन्ने कुरा गरे।
बहिनीसित भाउजू डराउनुहुन्थ्यो, बहिनीले अब गाली गर्ने, कहिलेकाहीँ मोबाइल सोबाइल नि किन यस्तो बिजी हुनुहुन्छ भनेर बहिनीले मोबाइल सोबाइल नि बजार दिनतिर बहिनीसित डराउनुहुन्थ्यो।
ए
मैले त त्यति साह्रो केही भन्दिनँ, अब भाउजू जस्तो मान्छे डकर्स लाउँछ।
फोन
खै बहिनी, खै को हो बहिनी?
बहिनीभित्र
खै को डराउने बहिनी चाहिँ? हजुर हो बहिनी चाहिँ? बहिनी भने तपाईँ हो? खै बोलाउनु दिदी।
तपाईँ चाहिँ कति दिन पछाडि जानुभयो फोरनलाई?
म उही दिनै गएँ, तिनीहरू बिहान निस्के रहेछन्, बेलुकी म 7 बजेभित्रमा म उहाँ पुगेँ।
एकपल्ट
सोल्टिनीले फोन गरेपछि, भाउजूको दिदीले फोन गरेपछि
खै बहिनी?
ए।
म गएँ, भाउजू हुनुहुन्न अरे भनेर, अनि बहिनीलाई यहाँ बच्चा हेर म जान्छु भनेर म बेलुकी नै पुगेँ।
भाउजूको दिदी कहाँ बस्नुहुन्छ?
हजुर, भाउजूको दिदी यता टुटुङमा बस्नुहुन्छ।
भाउजूको दिदी कहाँ?
मलाई त त्यही पनि भाउजूले भोलि न सङ्क्रान्तिको दिन बोलाउनु हुन्छ कि यतै बोलाउने होला भने, पछि भाउजू आउनु भएन, पछि सोल्टिनीले फोन हानेर छैन भनेपछि म गएँ। गएर भोलिपल्ट सोल्टिनीलाई फेरि बोलाएर बिहान बहिनी गई, म बेलुकी नै गएँ। बिहान बहिनीलाई बोलाएँ, बहिनी गएपछि फेरि सोल्टिनीलाई नि बोलाएर अनि कहाँ जानुभएको के गर्नुभएको भनेर एकछिन बस्यौँ।
तपाईँ उहीँ बस्नुभयो त्यो रात के आउनुभयो?
म त्यो रात चापी फुटालेर म उहीँ बसेँ। आमालाई पनि टेन्सन गर्छन् भनेर आमा बालाई मैले भनिनँ, पछि बिहानमा भने।
सगरतीको दिन टिको नै नलाइकन अब न छोरीलाई उहाँ नातिनीलाई टिको लाउने, न केही गर्ने, न खानु छ न पिउनु छ, पानी पनि मुखमा पानी पनि नहालिकन यहाँ छोरीहरू कहाँ आएर सगरतीमा आएँ म।
त्यो सङ्क्रान्तिमा आउनुभएको?
यहाँ सगरतीको दिन टिको लाउनु छैन सर, केही नि छैन। त्यहाँबाट अब नातिहरू बिजोग भयो, अब निको छाँटे त होइन होला, कपडा भए त त्यहीँ हुन्थ्यो, घुम्न गएको छैन भन्दा पनि यो खोसी र कहाँ के भयो त नि, कहाँ कसैले केही गरिदियो कि लौ जान पर्यो बुढा, ल हिँडिहाल भनेर त्यहाँबाट त्यो नातिनीलाई टिको पनि नलाइकन म उठेर हिँडेँ। कस्तो दिनमा जन्मिएर रहेछ अहिले अब नयाँ सालमा।
नमस्कार, समाचारपार्टी.com।
हजुर नमस्कार, समाचारपार्टी.com कस्तो साइट हो नि?
समाचारपार्टी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्युज पोर्टल हो। यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ। तपाईँलाई थाहा छ कि छैन कुन्नी, समाचारपार्टी.कमको युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि। यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ। विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ।
ए, हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन्, के उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा?
किन नमिल्नु नि? यदि तपाईँहरूसँग कुनै प्रतिभा छ भने तपाईँहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस्। तपाईँको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ। त्यसको लागि तपाईँले 9856032486मा फोन गर्नुपर्ने हुन्छ। साथै तपाईँहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ नि।
फोन नम्बर कति भन्नुभयो रे?
9856032486। साँच्चै सुन्नुहोस् त, तपाईँको कुनै पनि व्यवसाय छ भने तपाईँले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ।
हजुर, समाचारपार्टी.कममा तपाईँले खिच्नुभएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले samacharparty@gmail.comमा इमेल गर्नुपर्छ। साथै सिधै सम्पर्क गर्नको लागि 9856032486मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले समाचारपार्टी.कमको फेसबुकमा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक 9856032486।